यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। फेरि आज तपाईहरूको माझमा हामी परमेश्वरको वचन लिएर आउनु पाउँदा खुसी छौँ र मानिसहरु भित्र भएको एउटा गुणको विषयमा सुन्नेछौँ, जुन गुणले मानिसहरूको जीवनमा सबै कुरा भएर पनि रित्तो र शून्य जस्तै बनाइदिन्छ, त्यो हो तितोपना। आउनुहोस् हामी सँगै सुनेर साथ दिनुहोला। धन्यवाद।
जयमसी साथै नमस्कार, यहाँहरूलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी परमेश्वरको जिउँदो वचनबाट नयाँ पाठ हामी लिएर यहाँ समक्ष आएका छौँ अनि आशा छ हप्ताभरिको दिनमा यहाँहरूले यस पडकास्टद्वारा परमेश्वरको जिउँदो वचन सुनिकन पक्कै पनि आशिष पाइरहनु भएको छ। अनि आज हामी फेरि प्रभुको वचनबाट एउटा नयाँ विषय लिएर आएका छौँ, जुन विषय आज हामी हेर्नेछौँ हिब्रूको पुस्तक 12 अध्यायको 15 पद हामी हेर्नेछौँ। आज हामी मानिसभित्र भएको एउटा गुणको बारे हामी सिक्नेछौँ, जुन गुणले हरेक विश्वासीहरूको जीवनमा सबै कुरा भएर पनि कहिलेकाहीँ हामीलाई एकदमै खाली भएको जस्तो महसुस गराइदिने र कहिलेकाहीँ एक्लोपन र रित्तो छु म भन्ने कुराको भान गराइदिने काम जुन एउटा कुराले गर्दछ, त्यो चाहिँ हाम्रो हरेकको हृदयमा बास गरेको हुँदछ। अनि त्यो चाहिँ हामी हेर्नेछौँ आज विशेष गरी तितोपनाको विषयमा। हिब्रू 12:15 यसरी लेखिएको छ, कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि। यहाँ चाहिँ हिब्रूको पुस्तक 12:15 पदमा हामीले पाउन सक्छौँ कि परमेश्वरले विश्वासीहरूको चिन्ता गरिएको छ। अनि यो भनेको चाहिँ एउटा पावल, यो लेखक, यो पुस्तकको लेखक चाहिँ विशेष हामी पावल भनेर हामी चाहिँ विश्वास गर्न सक्छौँ, किनकि यो पुस्तकमा पावल लेखिएको भनेर कुनै थोक दाबी गरिएको छैन, या पावलको नामलाई लेखिएको छैन। तर हामीलाई यति कुरा थाहा छ कि पुरानो करारको कुराहरू धेरै यसमा समावेश भएको छ। अनि जुन चाहिँ हामी हेर्छौँ भने पत्रुसलाई पनि त्यति साह्रो व्यवस्थाको बारेमा थाहा थिएन, अनि मत्तीलाई थाहा थिएन, अनि विभिन्न ती चेलाहरूलाई प्राय व्यवस्थाको विषयमा धेरै ज्ञान थिएन। तर पावल जो व्यक्ति चाहिँ पहिला साउल थिए, अनि त्यो सबै व्यवस्थाका नियमहरू र पुजाहारीहरूका विषयमा सबै कुरा पावललाई थाहा थियो। त्यसकारण यो पुरानो करारमा सबै कुरो दोहोऱ्याइएको पुस्तक भन्नु नै एउटा हिब्रूको पुस्तक हो। अनि यसकारण हामी यो पुस्तक चाहिँ पावलले लेखिएको हो भनेर हामी चाहिँ विश्वास गर्न सक्दछौँ। अनि यहाँ चाहिँ के भनेको छ भने, कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छन् कि, कहीँ कुनै तितो जरा उम्रिएर तिमीहरूलाई कष्ट दिन्छन् कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि भनेर चाहिँ यहाँ मान्छेको हृदयलाई एउटा जाँच्ने कुरा र मान्छेहरूको हृदयमा एउटा चाहिँ प्रश्न गर्ने खालको पदहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ। त्यसकारण आज हामी मण्डलीमा परमेश्वरको विषयमा धेरै कुराहरू सिकाउँछौँ, हैन? मानिसहरूलाई परमेश्वरको बारेमा सुसमाचार सुनाउनुपर्छ। परमेश्वरकोले दिनुभएको आज्ञा भनेको हरेक सारा संसारमा जाऊ र हरेक जातिलाई चेला बनाऊ भन्ने कुरा हामीलाई परमेश्वरको महान आज्ञा हरेक विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण आज्ञा हो। अनि यसलाई हामी पालना पनि गर्नुपर्दछ। तर कति समयमा हामीले सबै परमेश्वरको बारेमा थाहा हुँदाहुँदै पनि परमेश्वर दिनुभएको ती बोझहरू, दर्शनहरू हामीभित्र छ भन्ने कुरा बुझेर पनि कहिलेकाहीँ मानिसहरूमा एउटा कुराले कति विश्वासमा अगाडि बढ्न नसक्ने र कहिलेकाहीँ आफैले आफैलाई म कमजोर हुँ भन्ने कुरामा एकदमै हरेस खाने गरेको हामी पाउँदछौँ। अनि त्यो भनेको विशेष गरी मानिसभित्र भएको तितोपना, होइन? परमेश्वरले जसरी एउटा बालक हुर्किनको लागि विभिन्न पौष्टिक तत्त्वहरूको खाँचो छ, एउटा बालकलाई जब हामी हुर्काउनु छ, बढाउनु छ भने सानो शिशुलाई एउटा आफ्नो आमा बुवाले कति हेरचाह गर्नुपर्छ, उसलाई समयमा दुध खुवाउनुपर्छ, पियाउनुपर्छ, खेलाउनुपर्छ, हिँडाउनुपर्छ। त्यस्तै अनि सबै कुरा जब त्यो बालकले पाउँदछ तब त्यो बालक चाहिँ एउटा बलियो खम्बाको रूपमा उभिन सक्दछ। त्यस्तै आज हामी विश्वासीहरूको जीवनमा परमेश्वरमा हामी एउटा स्वर्गीय नागरिक भई हामी जिउने एउटा जीवनमा परमेश्वरको धेरै कुराहरू सिक्नु, धेरै कुराहरू जान्नु एकदमै आवश्यकता छ। र त्यसमा पनि एउटा हामीभित्र भएको तितोपनाले मेरो जीवनलाई कसरी काम गर्दछ, मेरो जीवनलाई कसरी त्यसले नष्ट गरिरहेको छ, अनि मेरो विश्वासमा तितोपनाले कसरी मलाई अँगालिरहेको छ, जसले गर्दा म खुलेर जिउन सकिरहेको छैन भन्ने कुरा हामी हेर्नेछौँ। त्यसकारण हिब्रूको पुस्तक 12:15 पदले हामीलाई मुख्य यसको शब्द भनेको चाहिँ हामीभित्र एउटा जराले बास गरेको हुँदो रहेछ। अनि त्यो जरा निकाल्नको लागि हामीले के गर्नुपर्छ हैन? जसरी हामीले थाहा छ, एउटा पिपलको बोट यहाँले सबैले थाहा छ होला। पिपलको बोट यति धेरै अग्लो हुन्छ र त्यो बोटको धेरै जराहरू यति धेरै गाडिएको हुन्छ जमिन मुनि, त्यसलाई खनेर पनि कसैले सकिँदैन। एकदमै मेहनत गर्नुपर्छ यदि त्यसलाई खन्नु छ भने। तर त्यसले एकदमै जरा जमिनलाई चारैतिरबाट एकदमै समातिएको हुन्छ, जसले गर्दा त्यसलाई उखेल्न निकाल्न धेरै गाह्रो हुन्छ। त्यस्तै परमेश्वरले पनि हाम्रो जीवनमा, हामीमा पनि पवित्र आत्माको जराले गाडेको उहाँ चाहनुहुन्छ। पवित्र आत्माको जरा हामीभित्र प्रभुले धेरै दिनुभएको छ, जुन चाहिँ हामी गलाती 5 अध्यायमा हामी हेर्नेछौँ। गलाती 5:22-23 पदमा यसरी लेखिएको छ, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता अनि संयम। यस्ता कुराहरूको विषयमा कुनै व्यवस्था छैन। अब हामीलाई परमेश्वरले दिनुभएको पवित्र आत्माको फल, जुन चाहिँ एउटा हामी एउटा जराको रूपमा हामी लिन सक्छौँ, परमेश्वरले यो हरेक मानिसहरूको हृदयमा राखिदिनु भएको छ, जुन चाहिँ आज एउटा पिपलको बोट जस्तै यसले चारैतिर जमिनमा जरा एकदमै गहिरो गरी गाडिएको हुनुपर्दछ। तर जब मानिसको हृदयभित्र तितोपनाले जब बास गर्दछ, परमेश्वरले दिनुभएको ती पवित्र आत्माको फलहरूले हाम्रो जरा गाडिनुपर्छ भन्ने परमेश्वरको इच्छा हो। तर कहिलेकाहीँ हामी मानिसहरूको जीवनमा, विश्वासीहरूको जीवनमा एउटा जराले हामीलाई बास गरिरहेको हुन्छ, जुन चाहिँ तितोपनाको जरा। अनि हिब्रू 12:15 भनेको छ कि कहीँ कुनै बेला तिमीहरूको हृदयभित्र तितोपनाको जराले बास नगरोस्। किन भन्दाखेरि पावललाई थाहा थियो कि परमेश्वरलाई विश्वास गरेर पनि कति मानिसहरूको हृदयमा आज तितोपनाको जरा बास गरेको कारणले गर्दाखेरि धेरै मानिसहरू, धेरै विश्वासीहरू परमेश्वरदेखि टाढा भए अनि विश्वासबाट लडे र विश्वासमा पछाडि परेका छन्। त्यसकारण हिब्रूले यो सिकाउँदछ कि हामीले कसमाथि विश्वास गरेका छौँ, त्यो विश्वासमा हामी बलियो गरी जरा गाडिएको हुनुपर्दछ। त्यसकारण अब हामी हेर्न सक्छौँ कि जब कुनै पनि विश्वासीको जीवनमा ख्रिस्टले बास गर्नुपर्ने त्यो आत्मामा यदि तितोपनाको जरा गाडिएको छ भने त्यसले हामीलाई कुन कुन क्षेत्रमा असर गर्दछ, त्यसले कुन कुन जराहरू फैलाइदिँदछ भन्ने कुरा हामी हेर्नेछौँ। अनि त्यो गलातीकै पुस्तकमा छ, जुन चाहिँ 5:20 र 21 पदमा यसरी लेखिएको छ, मूर्ति पूजा, तुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मौजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई भन्दछु र पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। अब हामीभित्र जब तितोपनाको जराले बास गरेको हुन्छ अथवा हामी त्यो तितोपनाको जरालाई हामी बास गर्न दिन्छौँ, तब हामीभित्र तितोपनाको फलहरू पनि हामी देख्न सक्छौँ, जसले हामीले कहिले पनि आत्मिक उन्नतिमा हामी अगाडि बढ्न सकिरहेका हुँदैनौँ। र यसले गर्दाखेरि हामी अझै पनि प्रभुको त्यो अनुहारलाई, हैन, परमेश्वरलाई जब यहुदीले क्रुसमा टाँगेका ती क्रुसको त्यो दर्दनाक दुःखलाई हामी निहाल्न सकिरहेका हुँदैनौँ। अनि त्यसको मुख्य कारण भनेको हामीभित्र भएको तितोपना नै हो। त्यसकारण हामीलाई परमेश्वरले हरेक मानिसहरूको हृदयमा तितोपनालाई हामी उखालेर फ्याँकिएको उहाँ चाहनुहुन्छ। अब हामी आफैले प्रश्न गरौँ, के इसाई जीवनमा तितोपना हृदयमा राखी जिउनु आज्ञाकारी हो? हामी आफैले सोधौँ कि हामी परमेश्वरका छोराछोरीहरू साँच्चै अझै पनि हृदयमा हामी तितोपना राखेर जिरहेका छौँ भने के हामी आज्ञाकारितामा जिरहेका छौँ? पक्कै पनि हामी आज्ञाकारितामा जिरहेका छैनौँ। किनभनेदेखि परमेश्वर दिनुभएको महान आज्ञाहरूमध्येमा हामीभित्र हामीले तितोपनालाई उखेलेर फ्याँक्नु पनि एउटा परमेश्वरको आज्ञाकारी हो। अनि यसले हामीलाई के देखाउँछ भने हामी अझै पनि उहाँको आज्ञाकारितामा जिहिरहेका छौँ अनि परमेश्वरले पनि यही नै चाहनुहुन्छ। अब हामी विचार गरौँ, हामीले तितोपनाको विषयमा हामीले सिक्यौँ, परमेश्वरले तितोपना हाम्रो हृदयमा बास गरेको अथवा हामीले त्यसलाई लुकाइराखेको चाहनुहुन्न, हामीले धेरै कुरा सिकेका छौँ। तर अब तितोपनाको जराले अब कुन कुन क्षेत्रमा विश्वासीको जीवनमा प्रभाव पार्दछ त? जसरी खमिरले सारा ढिक्का नै खमिर बनाइदिन्छ, हामी जब एउटा सानो पिठोमा थोरै खमिर मिसायो भने पनि त्यसले सबै पिठोहरूलाई खमिर बनाइदिन्छन्। त्यस्तै आज हामीभित्र भएको तितोपनाले हाम्रो विश्वासमा, हाम्रो चर्चमा, हाम्रो परिवारमा, हाम्रो समाजमा कस्तो असर र प्रभाव पार्ने गर्दछ त? हामी केही दुई तिनवटा बुँदाहरू हामी हेर्नेछौँ। पहिलो बुँदामा छ कि जब हामीमा तितोपनाले बास गरेको हुन्छ तब परिवारको श्रीमान र श्रीमती बीचमा पनि यसले धेरै नै ठुलो असर पारेको हुँदछ। अनि प्रश्न गर्नुहोला, कसरी श्रीमान र श्रीमतीमा तितोपनाको जरा हुँदछ त, हैन? हामी हरेकलाई प्रश्न उठ्न सक्दछ। तर हामीले थाहा छ कि श्रीमान र श्रीमती परमेश्वरले दिनुभएको एउटा उत्तम जोडी हो, जसलाई परमेश्वरले सधैँ एकसाथ भएको चाहनुहुन्छ। तर पनि कहिलेकाहीँ श्रीमान र श्रीमतीमा पनि सानातिना विमेलताको कारणले गर्दाखेरि झैझगडा हुने, एकले अर्कोको कुरालाई हामी आदर गर्न नसक्नु, रिसाउनु, यो पनि एउटा तितोपनाको कारण हो। अनि यसले परिवारमा कहिलेकाहीँ फाटो, श्रीमान श्रीमतीमा झैझगडाका कुराहरू ल्याउने गर्दछ। त्यसकारण हामीले तितोपनालाई एकदमै गम्भीरताका साथ लिनुपर्दछ कि जब तितोपनालाई हामी हृदयमा राखिराख्छौँ तब परमेश्वरले अथवा परमेश्वरलाई हामी अगाडि बढ्नबाट धेरै नै वञ्चित भइरहेको हामी हुँदछौँ। त्यसकारण यसलाई हामीले श्रीमान र श्रीमतीमा पनि धेरै तितोपनाले धेरै नै प्रभाव पारिरहेको हामी थाहा गर्न सक्दछौँ। र अर्को कुरो, साथी साथी बिचमा पनि परमेश्वरले हामीलाई के भन्नुभएको छ? तिमीहरू दुई एकभन्दा दुई असल हो। कतै हामी घुम्न जाउँला र विभिन्न ठाउँमा जाँदाखेरि पनि हामीलाई साथ चाहिन्छ। अनि एउटा लड्दा अर्कोले उठाउनको लागि पनि हामीलाई परमेश्वरले जीवनसाथीको रूपमा होला अथवा चाहिँ असल मित्रताको रूपमा पनि हामीलाई साथी चाहिन्छ भनेर चाहिँ बाइबलमा लेखिएको छ। तर साथी साथी बिचमा पनि कहिलेकाहीँ तितोपनाको जरा रहिरहेको हुन्छ, किनकि एउटाले अर्को कुरा मन नपर्न सक्छ र अर्को साथीलाई आफ्नो साथीको कति विचारहरूमा सहमति नभएका पनि हुन सक्छन्। त्यो अवस्थामा पनि तितोपनाले हामीलाई मित्रतामा एउटा शत्रुताको बाटो बनाइदिने र मित्रतामा पनि एकअर्कामा रिस गर्ने कुराहरू पनि यो तितोपनाकै कारणले हुने गर्दछ। त्यसकारण हामीले साथी साथी बिचमा होस् अथवा श्रीमान श्रीमतीको बिचमा होस्, तितोपनालाई हामीले एकदमै गहिराइमा बुझेर यसले मेरो जीवनमा के असर गरिरहेको छ, कस्तो खालको यसले नकारात्मक मलाई प्रभाव पारिरहेको छ भन्ने कुरा हामी बुझेर यसलाई परमेश्वरको नाउँमा हामी इन्कार गर्न सक्नुपर्दछ। अनि अर्को कुरो, जब हामीमा प्रार्थनाको उत्तर नआउँदा पनि तितोपनाको महसुस हुन पुग्दछ, हैन? कतिपय समय मानिसको जीवनमा धेरै प्रार्थना गरिरहेको हुन्छ, वर्षौँ वर्षौँ केही कुरा मागेको होला, केही कुराहरूको इच्छा होला, अनि कति बिरामीको लागि प्रार्थना गर्दा गर्दै पनि कहिलेकाहीँ निको नहुने, अनि त्यो इच्छाहरू पुरा नहुँदाखेरि मानिसलाई हरेस खान मन लाग्छ, किनकि मानिसहरूले सबैभन्दा पहिले चाहिँ हरेस खानमा एकदमै तयारी हुन्छन्। तर यो पनि एउटा तितोपनाको गुण हो, हैन? परमेश्वरले के भन्नुभएको छ? मानिसहरूले धैर्य गर्न सिक्नु पर्दछ, तर मानिसहरूलाई धैर्य गर्न धेरै गाह्रो हुन्छ। त्यसकारण प्रार्थनाको उत्तर नआउँदाखेरि पनि हामीभित्र त्यो तितोपनाको जराले बास गर्न पुग्दछ, जुन चाहिँ एउटा शैतानको लागि मौका र शैतानको एउटा हतियार बन्न पुग्दछन्। त्यसकारण हामीले यी तितोपनालाई हतियारको रूपमा, शैतानको हतियार बनाउनु हुँदैन, ताकि त्यसले चाहिँ विश्वासीको जीवनलाई काट्दछ, विश्वासीको आत्मिक हृदयलाई त्यसले काट्दछ, जुन कटाइले अनि तपाईँ र म चाहिँ आज ख्रिस्टमा हामी सेलाउन पुग्दछौँ। त्यसकारण परमेश्वरले हिब्रू 12:15 भनिए झैँ, कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रिएर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छ कि भनेर चाहिँ यहाँ भनिएको छ। अनि हामीलाई यो तितोपनाको जराले परमेश्वरको अनुग्रहबाट मात्र होइन, तर हाम्रो हृदयलाई पनि यसले अशुद्ध बनाइरहेको हुन्छन्। अनि हामी धेरै पटक मण्डलीमा, हामी परिवारमा होला अथवा चाहिँ विश्वासी विश्वासी बिचमा पनि जब हामी कहिलेकाहीँ एकअर्कामा परमेश्वरको बारेमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ, सरसल्लाह लिन्छौँ, तब हामी कहिलेकाहीँ अशुद्ध बनाउने विश्वासीको जीवन हामी कहिलेकाहीँ व्यभिचार, हैन, चोरी, हत्या, रिसाउनु मात्रै हामी कहिलेकाहीँ त्यहाँ लिइरहेका हुन्छौँ। तर त्योभन्दा पनि अझै मानिसको हृदयभित्र बास गर्ने, जसले चाहिँ सबै तपाईँको विश्वासलाई नै उथलपुथल पारिदिने काम चाहिँ तितोपनाको जराले गर्दछ। त्यसकारण अब यो तितोपनालाई कसरी तपाईँको जीवनबाट हटाउनुहुन्छ, हैन? हामीले हामीभित्र भएको यो तितोपनालाई हामीले हटाउनै पर्छ। यदि हामी ख्रिस्टमा नयाँ जीवन हौँ भने, यदि ख्रिस्टद्वारा हामी चाहिँ एउटा नयाँ जीवनमा हुर्किएका हौँ भने परमेश्वरले के भन्नुभएको छ, तिमीहरूको त्यो तितोपनाको जरालाई निकालेर फ्याँक्नु पर्दछ। अब कसरी फ्याँक्ने? धेरै प्रार्थना गरेर हो कि अथवा धेरै उपवास बसेर हो कि? हामीलाई कहिलेकाहीँ प्रश्न हुँदछ, हैन? अथवा धेरै येशूको नाउँमा दानहरू, दक्षिणाहरू, भेटीहरू दिएर अझै म ती तितोपनालाई फ्याँक्न सक्छु कि? कतिपय मानिसहरूको सोचमा, विश्वासीको जीवनमा यस्तो खालको चुनौतीहरू पनि आइपर्दछन्। तर यो जरालाई उखेलेर फाल्नको निम्ति चाहिँ दुईटा कुरा हामीमा हुनुपर्दछ। जबसम्म यी दुई कुरा हामीभित्र अथवा हामीले त्यसलाई बुझेर इन्कार गर्न सक्दैनौँ र त्यो परमेश्वरले दिनुभएको दुई कुरालाई हामी अझै बुझ्न सकेनौँ भने हामीभित्र सधैँ तितोपनाको जरा रहिरहनेछ अनि परमेश्वरले त्यो चाहनुहुन्न। अनि त्यो भनेको पहिलो कुरा प्रेम। प्रेम, हामीले सधैँ प्रेमको परिभाषा र प्रेमको अर्थ पनि बुझ्न सक्नुपर्दछ। प्रेम, जसरी येशू ख्रीष्टले आज हामी मानिसहरू पापी हुँदाहुँदै पनि उहाँ हाम्रो पापको निम्ति मर्नुभयो अनि गाडिनुभयो र नरकमा जानुपर्ने हामी मानिसहरूले उहाँले आफ्नो मृत्युद्वारा आज हामीले उहाँले जीवन दिनुभएको छ। त्यो भन्नु नै उहाँको अगाप्पे प्रेम, निष्कलङ्क प्रेम अनि दोषरहितको प्रेम र निस्वार्थ प्रेम भनिकन हामी बुझ्न सक्दछौँ। त्यसकारण हामीभित्र चाहिँ प्रेमले बास गरेको हुनुपर्दछ, जुन प्रेमले आज हरेक मानिसहरूलाई हामी प्रेम गर्न सक्छौँ। जब हामी अरूलाई प्रेम गर्छौँ, जब हामीले अरूलाई वास्ता गर्छौँ, तब हामीभित्रका ती तितोपनाहरू हटेर जाँदछ। त्यसकारण प्रेम नै त्यो उपाय हो जुन हामीभित्र भएका ती तितोपनालाई फ्याँक्ने र तितोपनाबाट हामी सुरक्षित रहनुको लागि हामीले प्रेमको परिभाषा र जसरी येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै अब हामीले अरूलाई प्रेम गर्न सक्नु नै त्यो तितोपनाको जराबाट हामी सुरक्षित हुने एउटा उपाय पनि हो। त्यसकारण यूहन्ना 13 अध्यायको 34 पदमा यसो लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ अनि यो तितोपनाको जरालाई उखेल्नको लागि प्रभुले एउटा हामीलाई उपाय पनि दिनुभएको छ, जुन चाहिँ हामीले प्रेम गर्नु पर्दछ। हामी मानिसहरूले मानिसहरूलाई प्रेम गर्न सिक्नुपर्छ, जसले गर्दा आज संसारमा धेरै मानिसहरू आज एकअर्कालाई तितोपनाको जरा लिएर जिरहेको पनि छन्। त्यो भन्नु नै आज मानिसहरूलाई सहयोगको भावना नहुनु, हैन, मानिस मानिसमा रिस उठ्नु, एकले अर्कोलाई हत्या गर्नु, यस्ता सबै कुरोहरू चाहिँ कहाँबाट सुरु हुन्छ? त्यो भनेको हृदयभित्र, जुन चाहिँ हामीले आज तितोपनालाई बास गर्न दिइरहेका छौँ। त्यसकारण येशू ख्रीष्टमा हामी छौँ, येशू ख्रीष्टसँग हाम्रो मिलाप भएको छ भने आज हामीमा ती तितोपनाका कुराहरू हुनु हुँदैन, किनकि यूहन्नाको पुस्तकले हामीलाई भन्दछ कि तिमीहरू संसारका ज्योति हौ। जब हामीमा ज्योति प्रकट हुँदछ, अन्धकार भाग्नु पर्दछ, अन्धकार बिलाउनु पर्दछ अनि ज्योति चम्किनु पर्दछ, जो येशू ख्रीष्ट हुनुहुन्छ। र अर्को कुरो चाहिँ क्षमा हुनुपर्दछ। तितोपना कहिलेकाहीँ मानिसको जीवनमा रहिरहनुको कारण एक अर्कालाई क्षमा दिन नसक्नु र क्षमा लिन नसक्नु पनि एउटा कारण हो, जसले गर्दाखेरि मानिसलाई सधैँ आफैले आफैलाई एकदमै गलत महसुस गराउने अनि कहिलेकाहीँ घमण्डका ती सोचहरू आउने, त्यो सबै कुरो तितोपनाको कारण। तितोपनालाई हामीले कसरी बास दिइराखेका हुन्छौँ? जब हामीमा क्षमा दिने हृदयहरू, क्षमा लिने हृदयहरू नहुँदा तितोपना धेरै बास लिइरहेको हुँदछ। मत्ती हामी 6 अध्यायको 12 र 14 पद हामी हेर्नेछौँ। क्षमाको विषयमा यसो लेखिएको छ, मत्ती 6 को 12 र 14 पद, अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौँ। 14मा, किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गर्यो भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। अब हामीले क्षमा लिनुभन्दा पनि पहिले चाहिँ हामीले क्षमा दिन सक्नुपर्दछ। बाइबलले हामीलाई यही सिकाएको छ कि जब हामीले कहिलेकाहीँ मण्डलीमा विश्वासी विश्वासीमा पनि कहिलेकाहीँ सानातिना कुराले मनमा चोट पुग्न सक्दछ, फाटो आउन सक्दछ, समाजमा होला, परिवारमा होला, हैन, जहाँ गए तापनि कहिलेकाहीँ हामी मानिस हौँ, सिद्ध छैनौँ, तर यस्ता खालका तितोपनाका जराहरू कुनै पनि बेला मानिसको हृदयमा अशुद्ध पार्न सक्दछ अनि त्यो अवस्थामा हामीले क्षमा दिन सक्नु पर्दछ र परमेश्वरको इच्छा पनि यही नै हो। जब हामीले तितोपनालाई हाम्रो हृदयमा जरा गाड्न दिन्छौँ र फैलिन दिन्छौँ भने धेरै क्षेत्रहरूमा यसले प्रभाव पारिरहेको हुन्छ। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु कि एक समयमा समुद्रमा यात्रा गर्ने जहाज चालकहरूले आफ्नो काम सिलसिलामा एउटा किनारादेखि अर्को किनारासम्म पुग्नको निम्ति यिनीहरूको यात्रा सुरु भएको थियो र त्यहाँ धेरै यात्रुहरू साथै क्याप्टेन पनि थिए। अनि त्यो जहाज यति धेरै ठुलो थिए कि त्यहाँ यति सामानहरू बोकिएको थियो अनि सबै ठुला ठुला डोरीहरू त्यहाँ फुट्काएका छन्। अनि त्यसपछि त्यो जहाज अब जानलाई तयारी भएको छ। यात्रा लगभग 3 देखि 4 घन्टासम्मको लामो दूरीको यात्रा रहेछ। अनि यात्रा गर्दै जाँदा गर्दै जाँदा रात परिसकेको हुन्छ। अनि रातमा जहाज खियाउँदै खियाउँदै जाँदा त्यहाँ धेरै ठुलो जहाजमा जाँदै गर्दा रात पर्दा अनि त्यहाँ धेरै क्याप्टेनहरू, त्यहाँ जहाज चालकहरूलाई आत्तिन थालेका छन् कि हामी साँच्चै गन्तव्यमा पुगिरहेका छौँ कि छैनौँ। त्यसपछि भोलि बिहान हुन्छ, सूर्योदय हुन्छ। अनि चारैतिर जहाज चालकहरूले जब हेरे एकदमै रमाए, खुसी भए। तर क्याप्टेनले चारैतिर जहाजको वरिपरि घुम्दै हेर्दा जहाज त त्यहीँको जहाँको त्यहीँ अडिएको रहेछ। अनि त्यसपछि चालकहरू साथै क्याप्टेन एकदमै निराश भए, हामी यति धेरै लामो यात्रा गरिसकेका छौँ र पनि अझै किन यो जहाज जहाँको त्यहीँ अडिएको छ। त्यसपछि क्याप्टेनले सबै डोरीहरूलाई जाँच पडताल गरेर चेक गर्दछन् अनि सबै डोरी फुकाएको छ, तर एउटा सानो डोरीले त्यो जहाजलाई अड्याएको रहेछ, जसले गर्दाखेरि उनीहरू त्यस यात्रामा सफल हुन सकेनन्। अनि आज हाम्रो इसाई जीवनमा, विश्वासीको जीवनमा पनि हामीसँग धेरै कुरा छन्। परमेश्वरसँग प्रार्थना छ, सङ्गति छ, हामी निरन्तर उहाँको महिमा गर्छौँ, येशू ख्रीष्टको नाममा हामी खुसी हुन्छौँ। तर यदि हामीभित्र तितोपनाको जरा अझै पनि छ, त्यसलाई हामी आफ्नो हृदयमा रहन दिएका छौँ भने कहिलेकाहीँ हामी समुद्र पारीमा जसरी सबै यात्रा गरे तापनि समयहरू खेर गए, उनीहरू रातहरू काटे, तर जहाँको त्यहीँ थियो। त्यस्तै आज हाम्रो जीवन पनि तितोपनालाई हामी राखी छोड्छौँ भने हाम्रो विश्वासको यात्रा, विश्वासको जीवन अगाडि बढ्न धेरै गाह्रो हुँदछ। अझै भन्ने हो भने अन्य जातिहरूमा भन्दा पनि तितो जराको बास विशेष गरी हामी क्रिस्चियन जीवनमा हामी देख्न सक्दछौँ। अनि कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ होला, हो र के विश्वासीमा पनि तितोपनाको जरा झन् बढी हुन सक्छ? वास्तवमा मैले अध्ययन गरेअनुसार, बुझेअनुसार चाहिँ हामीलाई परमेश्वरले स्वर्गका ज्ञानहरू, पृथ्वीका रहस्यहरू, उहाँले नरकका कुराहरू सबै परमेश्वरले हामीलाई बाइबलमा स्पष्ट रूपमा दिनुभएको छ। अनि हामी ती सबै कुरालाई विश्वास गर्ने हामी विश्वासी रहौँ। त्यस कारणले गर्दा हामीलाई सबै कुराको बोझ अनि परमेश्वरले त्यो भारी आज हामीले दिनुभएको छ। अनि यही भारी, यही बोझ अनि यही कुराहरू जब हामी अन्य जातिहरूलाई जसले येशू ख्रीष्टको नाम सुनेका छन् उनीहरूलाई बताउँदाखेरि, बुझाउँदाखेरि जब उनीहरूले बुझिदिन सक्दैनन्, बुझेर लिन सक्दैन, तब हामीलाई धेरै रिस उठ्न सक्दछ, निराश हुन्छौँ हामी अनि तितोपनाका भावनाहरू आइपर्दछन्। त्यसकारण एकपटक परमेश्वरले पाउलको जीवनद्वारा एउटा शब्द जुन भन्नुभएको छ कि येशू ख्रीष्टको लागि म पागल सरह नै भन्छु कि मानिसहरूले मलाई मूर्ख नै ठाने तापनि प्रभु तपाईँमा म विश्वासमा जिउनेछु। अनि आज हाम्रो जीवन पनि यस्तै हुनुपर्छ कि हामी संसारमा छौँ, विभिन्न कारणवश हामीमा तितोपनाको बासहरू हुन सक्छन्, आउन सक्छन्, तर त्यो अवस्थामा पनि हामीले पावललाई सम्झिएर अनि त्यस्ता व्यक्तिहरूलाई सम्झिएर जसले चाहिँ आज तपाईँ र मलाई प्रभुले अगाडि बढाउनु चाहनु भएको छ, ती मानिसहरूको उदाहरणलाई लिएर पनि हामी यस तितोपनाबाट हामी बलियो भएर खडा हुन सक्छौँ, यसलाई हामी फाल्न सक्छौँ, यसलाई हामी हृदयदेखि नै तोड्न सक्छौँ। अब मण्डलीभित्र तितोपनाको प्रवेश कसरी भइरहेको हुन्छ, हैन? मण्डलीभित्र पनि तितोपनाको प्रवेश दिनदिनै भइरहेको हुन्छ अनि यसलाई हामी उखालेर फ्याँक्न सकेनौँ भने तितोपना विश्वासीको जीवनमा कसरी भइरहेको छ यसलाई हामी थाहा गर्न सकेनौँ भने कहिलेकाहीँ मण्डलीहरू सेलाउने, विश्वासीहरू बाहिरिने र परमेश्वरप्रतिको त्यो आशा र भरोसा झन्झन गुम्दै जाने, झन्झन गुम्दै जाने अवस्थाहरू आइपर्दछन्। अनि त्यो भनेको चाहिँ परमेश्वरले दिनुभएको आत्माले एक अर्काको विश्वासीको हृदयभित्र भएको तितोपनालाई हामी बुझ्न नसक्दा, जान्न नसक्दा त्यस्ता खालको समस्याहरू आइपर्दछन्। अनि हामीलाई थाहा छ कि कुनै पनि मानिसको हृदय हामीले थाहा गर्न सक्दैनौँ, हामी जाँच्न सक्दैनौँ, किनकि हामी परमेश्वर होइनौँ। तर बाइबलद्वारा हामी ती वचनहरू, ती शिक्षाहरू दिएर उनीहरूलाई हामी ती तितोपनाका ती जराबाट हामी निकाल्न भने अवश्य सक्छौँ। अब मण्डलीमा कसरी तितोपनाको जरा प्रवेश हुँदछ भने पहिलो नम्बर मेलमिलापको कमी, है त।
हामीले थाहा छ आज संसारमा धेरै मानिसहरू किन लोभी भएका छन्, धेरै मानिसहरू किन एकअर्कालाई हत्या गर्छन्, डाहा गर्छन् अनि एकले अर्काको उन्नति चाहँदैनन्, किनकि मानिसहरूको हृदयमा मेलमिलापको कमी छ। अनि जहाँ मेलमिलाप हुँदैन त्यहाँ पक्कै पनि कहिले पनि उन्नति गर्न सकिँदैनन्। अनि एउटा मण्डली, एउटा परिवार, एउटा समाजमा यदि हामी साँच्चै त्यो मेलमिलाप छैन भने पनि त्यहाँ कुनै पनि कुराहरू सम्भवताका साथ अगाडि बढ्न धेरै गाह्रो छ। त्यस्तै आज हामी क्रिस्चियनहरू जसले स्वर्गीय पितालाई विश्वास गर्छौँ, जसले हाम्रो घर स्वर्गमा बनाउनु भएको छ, अनि त्यही परमेश्वरको आज हामी सेवा गर्नेहरूको जीवनमा उन्नतिको लागि, प्रगतिको लागि र आत्मामा अझै पनि बलियो हुनको लागि चाहिँ मेलमिलापको अति नै खाँचो छ, किनकि यो परमेश्वरको इच्छा पनि हो। र पहिलो यूहन्ना 4 अध्यायको 7 र 8 पद हामी हेर्नेछौँ। प्रियहरू हो, हामी एक अर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। अब हामीलाई यो पदले पनि स्पष्ट गराउँदछ कि प्रेम भन्नु नै परमेश्वर हुनुहुन्छ अनि प्रेमको सुरुवातै उहाँ हुनुहुन्छ। त्यसकारण परमेश्वरले आज तपाईँ र मलाई प्रेम गर्न यसरी सिकाउनु भयो कि उहाँ स्वयं आफै प्रेम हुनुहुन्थ्यो। त्यसकारण आज हामीले तितोपनाको जरालाई उखेल्नको निम्ति, मण्डलीमा तितोपनाको प्रवेश हुन नदिनको निम्ति मण्डलीमा मेलमिलाप भइरहेको छ कि छैन, मण्डलीमा एक अर्काप्रतिको वास्ता फिक्री भइरहेको छ कि छैन, हामी हरेकले ख्याल गर्नुपर्दछ। यदि त्यो कमी भइरहेको छ, यदि त्यो भइरहेको छैन भने आजैदेखि, अहिलेदेखि नै हामी एकअर्कालाई प्रेम गरौँ, मेलमिलापमा रहौँ। जसरी येशू ख्रीष्ट प्रेम हुनुहुन्छ त्यसरी नै मैले पनि अरूको लागि प्रेम गर्न सक्छु भन्ने त्यो हृदय आज परमेश्वरसँग हामी प्रार्थनामा मागौँ। जसले माग्दछ त्यसले पाउँदछ भनिकन पनि प्रभुले हामीलाई स्पष्ट रूपमा प्रतिज्ञाको आशा पनि दिनुभएको छ। र दोस्रो बुँदामा हामी हेर्न सक्छौँ कि मण्डलीमा तितोपनाको प्रवेश, व्यक्तिमा घमण्डीपन। हामीलाई घमण्डको शब्द सुन्दा अति नै मन पर्दैन, किनकि यो घमण्ड भन्ने शब्दले कहिले पनि मान्छेको हृदयमा एउटा सकारात्मक सन्देश दिँदैन, जसले गर्दाखेरि हरेक मान्छेले घमण्डी र घमण्डका शब्द सुन्न अति नै मन पर्दैन। त्यसले गर्दाखेरि आज मण्डलीमा पनि यदि घमण्डीपनका ती व्यक्तिहरू, विश्वासीहरू छन् भने हामी त्यसलाई आफैले आफैले चिनौँ, कसैको न्याय हामी नगरौँ, तर परमेश्वरद्वारा जाँच्दै आफूलाई के प्रभु म साँच्चै तपाईँको नजरमा म घमण्डी भइरहेको छु कि अथवा विश्वासीहरूको नजरमा म घमण्डको रूपमा जीवन जिरहेको पो छु कि भनेर आफैले आफैले ख्याल गरौँ। त्यसकारण परमेश्वरले जब मानिसमा घमण्डीपना आउँदछ अनि त्यो मानिसमा दुई तीनवटा लक्षणहरू देखिन थाल्दछन्। अनि त्यो चाहिँ पहिलो लक्षण, प्रभु नै मेरो सबै थोक होइन भन्ने कुरा कहिलेकाहीँ घमण्डीपनले देखाइदिँदछ। हैन, परमेश्वरले सारा सृष्टि उहाँले बनाउनु भयो, आकाश र पृथ्वी अनि मानिसहरूलाई पनि उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ भने घमण्डले हामीलाई प्रभु नै सबै थोक होइन, म आफै गर्न सक्छु, म आफै काम गर्न सक्छु, मेरो आफ्नै भविष्य म आफै बनाउन सक्छु, यस्ता खालका घमण्डले हामीलाई परमेश्वरदेखि टाढा बनाइदिने काम गर्दछ। र अर्को कुरो, परमेश्वरको स्थान म लिन सक्छु। आज धेरै मानिसहरू परमेश्वर म हुँ भन्दै आज मानिसहरूले मानिसहरूलाई नै ईश्वरको रूपमा पुजिरहेका छन्। अनि त्यो स्थानसम्म पुर्याउने, त्यो स्थानसम्म पुग्ने मानिसको एउटै लक्ष्य भन्नु नै आज ईश्वरको त्यो स्थान म आफै ओगट्नु हो। त्यसले गर्दाखेरि त्यस्ता मानिसहरूमा जब त्यो लक्षणहरू, जब त्यो कुराहरू देखिन थाल्दछन्, पक्कै पनि त्यो व्यक्तिसँग घमण्डी छ, त्यो व्यक्ति घमण्डपनमा जिरहेको छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। र अर्को कुरो चाहिँ, यस ठाउँमा मैले प्रगति गर्न सकिनँ, अब म अरू कतै जानुपर्छ, यस्ता खालका सोच पनि कहिलेकाहीँ विश्वासीको जीवनमा आइपर्दछन्। अनि यो सबै केले ल्याउने गर्दछ भने तितोपनाको जरा, तितोपनाको त्यो हृदयमा भएको त्यो खराब कुराले ल्याउँदछन्। अनि हामीलाई थाहा छ कि हितोपदेश 27:8 पदमा यसरी लेखिएको छ, आफ्नो गुड छोडेर भड्की हिँड्ने चरा जस्तो हो त्यो मान्छे जो आफ्नो ठाउँ छोडी भड्की हिँड्छ। हेर्नुहोस् त, यहाँ परमेश्वरले के भन्नुभएको छ, आफ्नो गुड छोडेर हिँड्ने चरा जस्तो हो, त्यस्तै आफ्नो ठाउँ छोडी हिँड्ने मानिस पनि त्यस्तै हो। भनेपछि आज गुड परमेश्वरले आज हामीलाई मण्डलीको रूपमा दिनुभएको छ। अनि त्यो चरा भनेको आज तपाईँ हामी विश्वासीहरू हौँ। अनि कति मान्छेले कस्तो लाग्छ कि यो मण्डली मैले उन्नति गर्न सकिएन, म खुसी हुन सकिएन, परमेश्वरको महसुसै गर्न सकिएन, भनेर कतिले चाहिँ मण्डलीहरू ढाउने चिहार्ने काम गर्ने त्यो इच्छाहरू आउँदछ। अनि त्यो इच्छा आउनु मान्छेको भित्री हृदयको तितोपना, जसले चाहिँ एउटा मण्डलीमा उसलाई रिस उठ्ने खालका कुराहरू, मण्डलीमा एकअर्कामा निराश हुने कुराहरू, यसले चाहिँ तितोपनाको मुख्य जरा हो। त्यसकारण हामीले चाहिँ विचार गर्नुपर्दछ कि तितोपनालाई मैले कसरी हृदयमा लुकाइराखेको छु र तितोपना कहाँबाट आउँदैछ मेरो हृदयमा, हामीले त्यो बुझ्नु पर्दछ। त्यो बुझ्नको लागि हामीले परमेश्वरको पवित्र वचनलाई अध्ययन गरौँ, ध्यान गरौँ, मनन गरौँ र उहाँसँग मागौँ, प्रभु मेरो हृदयमा तितोपनालाई हटाइदिनुहोस्, यसले गर्दा मेरो जीवन, मेरो विश्वास, मेरो आत्मिकी यात्रामा म धेरै जिउन गाह्रो भइरहेको छ। अनि तब उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आज विश्वासीहरूको जीवनमा अझै पनि आफूलाई सफल भएको महसुस हुन सकेको छैन, आफूलाई सफल भएको छु भन्ने हृदयमा त्यो सोच्न सकिरहेको छैन। आज अझै पनि विश्वासीहरूले एकले अर्कोलाई प्रार्थना गर्न सकिरहेको छैन हृदय खोलेर, र आज अझै पनि विश्वासीहरूले आशिषको महसुस गर्न सकिरहेको छैन। अनि किन त भन्दा अझै पनि विश्वासीको हृदयमा कतै न कतै तितोपनाको जराले बास गरिरहेको छ। अनि जब यो बास हामी गर्छौँ, जब यसलाई तितोपनालाई हामी हृदयमा राख्छौँ, तपाईँको आशिषहरू हामी थाहा गर्न सक्दैनौँ, तपाईँले एकले अर्कोलाई हृदय खोलेर प्रार्थना गर्न सक्दैनौँ र एउटा विश्वासीले अर्को विश्वासीलाई हामी परमेश्वरमा उत्साह दिन सकिरहेका हुँदैनौँ। अनि ती सबै कुरा तितोपनाको जराबाट हुँदछन्। अनि हामी फिलिप्पी 1:4 हेर्नेछौँ, सधैँभरि म मेरो हरेक प्रार्थनाहरूमा आनन्द साथ तिमीहरू सबैको लागि बिन्ती गर्दछु। हेर्नुहोस् त, पावलले फिलिपमा भएको मण्डलीहरूलाई यसरी प्रार्थना गरिरहेको छ कि सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ, हेर्नुहोस् त, आनन्द साथ म तिमीहरूको लागि प्रार्थना गर्दछु। भनेपछि आज हामी मण्डलीमा तपाईँ र मैले पाएको जिम्मेवारी, एउटा विश्वसनीयता, के प्रार्थना पनि एउटा होइन र? पक्कै पनि हामी एकले अर्कोलाई आनन्दसाथ प्रार्थना गर्न सक्नुपर्दछ। यदि हामी अझै सकिरहेका छैनौँ, अझै पनि कतै न कतै हाम्रो हृदयमा तितोपनाको जरा गाडिएको छ। त्यसकारण दौडमा दगुर्नको लागि हामीले भारी बोकेर दगुर्न सक्दैनौँ। यदि त्यो दौडमा जित्नु छ भने हामीमा भारी बोकेर हामी त्यो जित्न सक्दैनौँ। त्यसको लागि हामी त्यो भारीलाई फ्याँक्नुपर्छ, तब हामी जित्न सक्छौँ। त्यसकारण त्यो दौडमा जब हामीसँग भारी भन्नु नै एउटा तितोपनाको जरा बोकिरहेका छौँ भने हाम्रो विश्वासको दौडमा, हैन, अनि परमेश्वरले राखिदिनु भएको त्यो असल चरित्रको दौडमा हामी कहिलेकाहीँ फेल भइरहेका हुन्छौँ। त्यसको लागि परमेश्वरले हामीलाई एकदमै यसबाट छुटकारा दिनको निम्ति, यस्ता खालका हृदयबाट हामी उम्किनको निम्ति उहाँले धेरै उपायहरू हामीलाई दिनुभएको छ। अनि अन्तिममा यी हाम्रो जीवनमा लगाइएको भारी, जुन चाहिँ एउटा तितोपनको भारीलाई हटाउनको लागि परमेश्वरले हामीलाई एकअर्कालाई, त्यसकारण हामीले अन्तिममा यही नै भन्न चाहन्छु कि परमेश्वरले हामीलाई पापको भारी हटाउनलाई, एकअर्कालाई क्षमा दिनलाई र तितोपनालाई हृदयदेखि हटाउनको लागि परमेश्वरले हामीलाई उहाँले धेरै उपायहरू दिनुभएको छ। अनि त्यो मध्येमा सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले एकअर्कालाई क्षमा दिनुपर्छ अनि प्रेम गर्नुपर्छ र सबैसँग हामी मेलमिलापमा रहन सक्नुपर्दछ। त्यसले मात्रै हामी परमेश्वरको पवित्रतालाई चिन्न सक्छौँ अनि मेलमिलापमा रहन सक्छौँ र हामी तितोपनालाई हृदयदेखि नै हामी फ्याँक्न सक्छौँ। अन्तिममा एउटा पद हामी हेर्नेछौँ, हिब्रू 12:14 सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैनन्। हेर्नुहोस् त, अब यो दुई कुरामा हामी पछाडि लागेका छौँ, मेलमिलाप अर्को पवित्रताको पछि लागेका छौँ भने पक्कै पनि हामीले परमेश्वरलाई भेट्नेछौँ, उहाँको उपस्थितिलाई देख्नेछौँ। तर यी दुई कुरा हामीमा छैन भने, अझै पनि तितोपनाको बास भइरहेको छ भने हामी उहाँको पवित्रतालाई देख्न सक्दैनौँ र उहाँलाई नदेख्नु नै अब मेलमिलापमा बस्न नसक्नु हो। हुन्छ, धन्यवाद। आजको वचनले यहाँहरूले धेरै आशिष पाउनुभएको छ र फेरि अर्को एपिसोडमा आउने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय मसीह।
हामी धेरै आशा गर्दछौँ कि साँच्चै आजको प्रवचनबाट यहाँहरूले प्रशस्तै आशिषहरू बटुल्नु भएको छ र अझै यसबारे जिज्ञासा छ अथवा प्रश्नहरू छन् भने निसङ्कोच हामीलाई इमेल पठाउन सक्नुहुन्छ। इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sanchoshantiministries.org, shantitimilai@sanchoshantiministries.org अथवा हामीलाई फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ शान्ति तिमीलाई पोडकास्ट भनेर। धन्यवाद।